यो अस्पताल यति छिटो यत्रो यो छोटो समयमा सायद उहाँ मात्रै निर्माण व्यवसायी हुनुहुन्थेन भने यो अस्पताल आज हामीले यति छोटो समयमा समुद्घाटन गर्ने मौका पाउँथेनौँ। उमेश थापाज्यू जो यो निर्माण व्यवसायी हुनुहुन्छ, जसको ठुलो योगदान छ, म सम्मान पनि व्यक्त गर्न चाहन्छु र उपस्थित सम्पूर्ण महानुभावहरू, आज अघि धेरै इतिहासका कुराहरू पनि भए, स्वास्थ्यसँग जोडिएको कुरा। म त आज नगरपालिकाका धेरै कुराहरू गर्ने पक्षमा छैन। आज यो नगर अस्पतालको विषयमा समय पनि छोटो छ, जाडो मौसम छ, हामी सबैलाई छिटो कार्यक्रम भ्याएर जान पाए हुन्थ्यो भन्ने यहाँहरूको मनोविज्ञान मैले बुझिरहेको छु। आज यो नगर अस्पतालको इतिहासको कुरा अघि हाम्रो पूर्व प्रमुखले, संस्थापक मेयर साहबले अलिकति केही कुरा राख्नुभएको छ, केही जनप्रतिनिधि साथीहरूले पनि राख्नुभएको छ। आज हामीले यो सौभाग्य प्राप्त गरिरहँदा मध्यविन्दु नगरवासीले गर्व गर्ने स्वास्थ्यको क्षेत्रमा यति ठुलो उपलब्धि हासिल गरिरहँदा यसको इतिहास खोज्नु स्वाभाविक छ। म भन्न चाहन्छु, हामी पास्ट वेस्ट पेपर भनिन्छ, प्रेजेन्ट न्युज पेपर भनिन्छ, वर्तमान न्युज पेपर हो, वर्तमानलाई पढ, पास्टलाई छोडिदेऊ, वर्तमानलाई पढ, भविष्य भनेको तिम्रो कस्तो हुन्छ त्यो क्वेसन पेपर हो। उहाँले यो शब्द पनि प्रयोग गर्नुभएको छ, त्यो एक अर्थमा राम्रै कुरा हो। तर म के भन्न चाहन्छु भने उहाँ हुनुहुन्न, मैले उहाँलाई सुनाउनु पर्थ्यो। म इतिहास मेटाउन चाहन्न। पास्ट इतिहास भनेको शिक्षा हो। इतिहासबाट हामीले शिक्षा लिने हो। कुनै पनि घटनाक्रमहरूबाट हामीले शिक्षा लिएनौँ भने वर्तमानलाई राम्रो बनाउन सक्दैनौँ र भविष्यको योजना बनाउन सक्दैनौँ। हामीले पास्टलाई वेस्ट पेपरको रूपमा यो स्थानीय सरकारले लिएको छैन भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। हामी विगतलाई सम्झन चाहन्छौँ। म विगतलाई, म यो नगरवासीको बिचमा खुलेर भन्न चाहन्छु, म विगतलाई कसैले गरेका कामलाई मेरो ओझेलमा पार्ने बानी छैन। मैले त हरेक मेरोभन्दा स्थानीय सरकार अघिल्लो सरकारले गरेका कामहरू मैले हरेक ठाउँमा भनेको पनि छु, सम्मान गरेको पनि छु। यस्ता कुरालाई लुकाउन खोजेर अगाडि बढ्नु हुँदैन। हामी स्वच्छ प्रतिस्पर्धा गर्ने हो। प्रतिस्पर्धामा अब्बल हासिल हुनलाई हामी सँगसँगै सहयात्रा गरेर अगाडि बढ्ने हो। मलाई थाहा छ यहाँ दुर्गादेवी भट्टराई जो माननीय हुनुहुन्थ्यो, राष्ट्रिय सभाको सांसद हुनुहुन्थ्यो, मजिलाल थनेत यो क्षेत्र नम्बर 2 को माननीय हुनुहुन्थ्यो, सांसद हुनुहुन्थ्यो। 2051 सालमा एक निर्वाचन क्षेत्र एक सय स्वास्थ्य केन्द्रको अवधारणा अनुसार स्वाभाविक रूपमा उहाँहरू माननीय हुनुहुन्थ्यो। मान्य भइसकेपछि सरकारसँग पहल गर्ने स्वाभाविक थियो, उहाँहरूले पहल गर्नुभयो। हामीले सम्मान गर्नुपर्छ, हामीले कृतज्ञता ज्ञापन गर्न, सम्मान गर्न हामीले बिर्स्यौँ भने असल मानवको चरित्र हुन सक्दैन। म अहिले पनि सम्झन चाहन्छु, जति बेला यो क्षेत्र नम्बर 2 को केन्द्र भागमा पर्ने यो तमसरिया गाविसको यो भूगोललाई उहाँहरूले यो ठाउँमा राख्नको निमित्त सहयोग गर्नुभएकै हो। म अहिले पनि यो कार्यक्रम मार्फत सम्झन चाहन्छु र सम्मान व्यक्त गर्न चाहन्छु। धेरै लामो इतिहासको मैले कुरा गर्न चाहन्न। धेरै आरोह अवरोहहरूको बिचमा आज यो नगर अस्पताल यो ठाउँसम्म आइपुगेको छ। थुप्रै साथीहरूले नगर अस्पतालको अध्यक्ष भएर समितिमा रहेर यो अस्पताललाई पिएससी स्वास्थ्य केन्द्रलाई अगाडि बढाउने अहोरात्र खट्नुभयो, लाग्नुभयो। म तपाईँहरूलाई पनि मैले अहिले नामै अहिले म तपाईँहरूलाई सम्मान पनि हामीले गर्ने कार्यक्रम राखेका छौँ। म तपाईँहरूलाई सम्झन चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। र पछिल्लो घडी स्थानीय सरकार 2074 साल पछाडि, जति बेला 2077 सालको कुरा हो, 2074 सालको निर्वाचन पछाडि स्थानीय सरकार सञ्चालन ऐनका गतिविधिहरू अगाडि बढ्दै गए। 2077 सालमा तपाईँ हामी सबैलाई थाहा छ, नेपाली जनतालाई राम्रोसँग थाहा छ, आज 396वटा अस्पताल देशभरि पालिका स्तरका 500का, 1000का, 1500का अस्पतालहरू अब हरेक पालिकामा अस्पताल हुनुपर्छ, ओडा ओडामा आधारभूत स्वास्थ्य केन्द्रहरू हुनुपर्छ भनेर नेकपा एमालेको सरकारको प्रतिनिधि प्रधानमन्त्री, यो देशको प्रधानमन्त्री केपी ओली हुँदाखेरि यो कार्यक्रम शिलान्यास भएको थियो।
उहाँले भर्चुअल मार्फत चाहिँ शिलान्यास गर्नुभएको थियो। सायद त्यति बेला शिलान्यास नभएको भए आज यो अस्पताल यो ठाउँसम्म आइपुग्थेन होला। म सम्झन चाहन्छु 2077 सालमा पूर्व हामीभन्दा अगाडिको स्थानीय सरकारले डिपिआर तयार गर्नुभएको थियो, एटेम्प्ट पनि गर्नुभएको थियो। त्यो डिपिआर तयार भए पनि हाम्रो पहिलो निर्णयमा, सरकारको क्याबिनेटको पहिलो निर्णयमा हाम्रो मध्यविन्दु नगर अस्पताल परेको थिएन र हामीले त्यो डिपिआरलाई, उहाँहरूले डिपिआर तयार गर्नुभएको थियो। केपी ओलीले घोषणा गरिसकेपछि हाम्रो सायद अलिकति ढिला भयो होला, 200-396वटा अस्पतालहरू अगाडि बढे, केही अस्पतालहरू अगाडि जान सकेनन्, आफूले आफ्नो प्रक्रिया पुरा गर्न सकेनन् र पछि फेरि हामीले त्यसलाई त्यो डिपिआरलाई रिभाइज गरेर अनि हामी पछि एटेम्प गऱ्यौँ। हाम्रो चाहिँ मन्त्रालय स्तरको निर्णयबाट हाम्रो निर्णय भयो। पछि यसमा केही कन्ट्रोभर्सी कुराहरू पनि आए। सरकार जब फेरिन्छ, नेपालको अवस्था त्यही हो, तपाईँ हामीलाई थाहा छ कि एउटा सरकारले ल्याएको कार्यक्रम अर्को सरकारले सजिलै बोक्दैन, देशको विडम्बना यो, त्यसो हुनु हुँदैन मुलुकमा। अब हामी पछि ठेक्का लगायौँ। हामीले 2079 साल, मलाई लाग्छ 8 महिना 23 गते हामी टेन्डर गरेर हामीले यहाँ शिलान्यास गऱ्यौँ र त्यस पश्चात 3 वर्षको बिचमा धेरै आरोह अवरोहहरू हामीले खेप्नु पर्यो। यहाँ निर्माण व्यवसायी यहीँ हुनुहुन्छ, हाकिम साहबहरू त फेरिनुभयो, धेरैलाई त्यो कुरा बिचबिचको अनुभवहरू चाहिँ छन्। तर जब हामी पैसा आउँदैन, भवन बनिरहेको छ, निर्माण व्यवसायी हामीलाई दिनदिनै घचघचाउनुहुन्छ, तर हामी जो मन्त्रालयमा जान्छौँ, सरकार फेरिन्छ, अर्थमन्त्रीज्यूले, मलाई लाग्छ त्यति बेलाको सरकार केपी ओलीको सरकार थिएन, मलाई अर्को सरकार थियो, जो रामशरण महत, मलाई प्रकाश शरण महत चाहिँ अर्थमन्त्री हुनुहुन्थ्यो। त्यति बेला बजेट छुट्टिएन, हामीले उहाँसँग धेरै अनुरोध गऱ्यौँ। पछि फेरि पुनः यसलाई पहल गरेर बजेट सुनिश्चितता गर्नको निमित्त निर्माण व्यवसायी पनि आफै अत्यन्तै मेहनत गरेर लाग्नुभएको हामीलाई थाहा छ। र पछिल्लो सरकारले अब यो सरकारले अपनत्व ग्रहण गर्नुपर्छ भनेर यो ढङ्गबाट अहिले मात्रै यो अघिल्लो सरकारले 7 करोड पैसा पठाइदिएर मात्रै हाम्रो हात फुकेको, 7-7 करोड तपाईँको चाहिँ उधारोमा काम गर्ने निर्माण व्यवसायी नपाएको भए अहिले यहाँ पिल्लर मात्रै हुन्थ्यो, पिल्लर मात्रै खडा हुन्थ्यो। आज यो खालको अवस्था हुँदैन थियो। मैले अनुभूति गरेको छु, निर्माण व्यवसाय ठिक पर्दा के हुन्छ, बेठिक पर्दा के हुन्छ भन्ने कुरा एउटा अरुण खोलाको सभाहल बनाउँदाखेरि 3 वर्षमा सभाहल बनाउनलाई मलाई गाह्रो भयो। 3 वर्ष म सयौँ पटक मैले दुःख पाउनु पर्यो। एउटा लाइब्रेरी बनाउँदाखेरि 3 वर्ष कुर्नु पर्यो, तर 3 वर्षमा यत्रो ठुलो उधारोमा अस्पताल बनाउने उमेशजी यहीँ हुनुहुन्छ। यस्ता पनि देशमा निर्माण व्यवसायी साथीहरू हुनुहुन्छ। मैले उहाँको गुणस्तरको विषयमा मलाई धेरै कुरा थाहा छैन, मैले त्यसको जिम्मा हाम्रो यहाँको प्राविधिक साथीहरूले लिनुभएको छ। जहाँसम्म उहाँको काम छ हामीले विश्वास गरेका छौँ। एउटा गुणस्तरीय, एउटा राम्रो उहाँ चाहिँ एउटा स्ट्यान्डर्डमा काम गर्ने मान्छे भएको हुनाले त्यसमा पनि कम्प्रोमाइज गर्नुभएको छ भन्ने मलाई चाहिँ लाग्दैन। र आज यो खालको श्रृङ्खलाबद्ध काममा म भन्न चाहन्छु, हामीले विगतको स्थानीय सरकारले पनि आधारभूत यो खाल नगर अस्पताल बनाउने विषयमा उहाँहरूले एक खालको तयारी, पछिल्लो घडी तयारी गर्नुभएकै थियो, तर त्यो तयारीलाई हामीले पूर्णता दिने गरी छिटो छरितो कोसिस गरेर आज नगर अस्पताल यो ठाउँसम्म आइपुगेको छ। म पूर्व स्थानीय सरकारलाई पनि धन्यवाद दिन चाहन्छु। आज यो नगर अस्पतालले वास्तवमै यो मध्यविन्दु क्षेत्रको सेवाको हिसाबले हेर्नुभयो भने यहाँ विभिन्न खालका सेवाहरू, यहाँ विशेषज्ञ सेवाहरू अब हामी भर्खर भर्खर मात्रै सुरु गर्दैछौँ। अस्ति भर्खर 2 महिना जति भयो यहाँबाट त्यहाँ सरेको। हामीले कर्मचारी व्यवस्थापन गर्ने, यहाँको प्राविधिक जनशक्तिहरू तपाईँको मेडिकल पर्सनहरूलाई व्यवस्थापन गर्ने कुरामा हामी लागिरहेका छौँ। बजेटको समस्या छ, तपाईँ हामी सबैलाई थाहा छ, यी खालका थुप्रै चुनौतीहरू हामीसँग छ। तर अब नगरवासीलाई म के अनुरोध गर्न चाहन्छु भने तपाईँको नगर अस्पताल, म यति चाहिँ भन्न चाहन्छु कि कुनै पनि नगर अस्पतालभन्दा तपाईँको नगर अस्पताल दोस्रो नगर अस्पताल हुँदैन, पहिलो नगर अस्पताल हुन्छ। म यही मञ्चबाट घोषणा गर्न चाहन्छु। हामीले मापदण्डको हिसाबले हाम्रो मापदण्ड मध्यविन्दु नगर अस्पतालको मापदण्ड गण्डकी प्रदेशमा यसले प्रदान गरेको सेवा उत्कृष्ट छ भनेर मापदण्डको चाहिँ मापन गर्न आउने प्रदेशका आउने जनशक्तिहरूले सुद्धा हामीलाई त्यो कुरा बताइसक्नु भएको छ। र आज हरेक दिन विशेषज्ञ सेवाहरू कुनै पनि दिन एउटा विशेषज्ञ सेवा प्रदान गर्ने गरी हामीले तयारी गरेका छौँ। निरन्तर रूपमा यो अस्पताललाई प्रमोट गर्ने, यहाँका आधारभूत तहका जनताहरूलाई स्वास्थ्य सेवा कसरी प्रभावकारी बनाउने भन्ने विषयमा हामी निरन्तर रूपमा अगाडि बढेका छौँ। तसर्थ आज यो इतिहासलाई हामी सबैको सामु हिजो र आज वर्तमानमा हामीले गरेका कामहरूमा अघिल्लो साथीहरूले गर्नुभएको, हामीले गरेका कामहरू जनताको बिचमा प्रष्ट राख्दा केही फरक पर्दैन भन्ने मलाई चाहिँ लाग्छ। तर म त फेरि पनि भन्न चाहन्छु, यो सपना आज हामीले देखेको भन्दा पनि हिजोका प्रधानमन्त्री केपी ओलीले देखेको सपनाले आज देशमा 753वटै तपाईँको पालिकाहरूमा आज यस्ता अस्पतालहरू ठिङ्ग खडा भएका छन्। आज वडा वडामा आधारभूत स्वास्थ्य केन्द्रहरू खडा भएका छन्। सायद सङ्घीय सरकारले यो सपना नदेखेको भए स्थानीय सरकारले यो सपना देखेर 20 करोडको चाहिँ तपाईँको पूर्वाधार बनाउन सक्ने अवस्था रहँदैन थियो। त्यसो हुँदा सङ्घीय सरकार, पूर्व यहाँको स्थानीय सरकार र हामी सबैको इफोर्टमा जनताको चाहना अनुसार जनतालाई स्वास्थ्य सेवा प्रभावकारी बनाउने विषयमा तपाईँ हामी सबैको यहाँ लगानी छ, तपाईँ हामी सबैको चासोको विषय हो। हामी सबै यसको चाहिँ स्वामित्व ग्रहण गर्नुपर्छ भन्ने मलाई चाहिँ लाग्छ। आज गौरव र खुसीको क्षण हो। हामीले मध्यविन्दु नगरपालिका समृद्ध मध्यविन्दु खुसी नगरवासीको चाहिँ एउटा हामीले एजेन्डा दिएका छौँ। हाम्रो स्लोगान समृद्ध मध्यविन्दु खुसी नगरवासी छ। हरेक क्षेत्रमा, चाहे शिक्षाको क्षेत्रमा होस्, हामीले एउटा नवीनतम शैक्षिक एउटा क्रियाकलापलाई बालबालिकाहरूको जीवनलाई एउटा असल मानव बनाउने धारतर्फ विकसित गर्ने गरी आज किताबको 4 GPA होइन, जीवनको 4 GPA दिने प्रण गरेर यो नगरपालिकाबाट हामीले एउटा उद्घोष गरेका छौँ, जसले आज देशभरि एउटा यो शिक्षालाई अध्ययन गर्ने एउटा स्रोतको रूपमा धेरैको चासो बढेको त्यो पनि हामीले पाएका छौँ। र साथसाथमा आज नगर अस्पताल मात्रै होइन, हामीले अहिले मध्यविन्दु आँखा अस्पतालको पनि उद्घाटन गऱ्यौँ। हामी सुरुमा यसको एउटा इतिहास छ। हामी काठमाडौँको हाम्रो आँखा अस्पताल काठमाडौँसँग हाम्रो चाहिँ टाइअप हुँदै थियो। के अस्पताल? तिलगङ्गासँग। हामी तिलगङ्गासँग काम गर्ने भनेर अगाडि बढिरहेका थियौँ। हाम्रो साथीहरूले, हाम्रो चितवनका साथीहरू, धेरै साथीहरूसँग हाम्रो सम्बन्ध छ। उहाँहरू सबैले हामी भरतपुरमा छौँ, हजुरहरू किन तिलगङ्गा जाने भन्नुभयो। कुरा ठिकै पनि हो। हामीले आफ्नो छिमेकी, आफ्नो घर दैलोमा हामीलाई अहिलेसम्म सेवा दिइरहेका हाम्रा ती सङ्घ संस्थाहरूसँग नजोडेर हामी टाढा किन जाने? हामीलाई लाग्यो, मन छोयो र हामीले अब यहाँ सामान्य आँखा जाँच्ने मात्रै होइन, यही ठाउँमा तपाईँहरूले हामीले चाहेको सेवा दिनुहुन्छ भने तपाईँहरूसँग हामी जोडिन्छौँ, नभए तिलगङ्गासँग जान्छौँ। हामीलाई चाहेको यही भूगोलमा यहाँ आँखाको चेक जाँच गरेर आँखाको यहीँ अपरेसन गर्ने कुरामा तपाईँहरूले सम्झौता गर्नुहुन्छ भने नगरपालिका तयार छ, हामी निर्णय गरेर अगाडि बढ्छौँ, अन्यथा हामी तिलगङ्गासँग जान्छौँ भनेर हामीले भनिसकेपछि उहाँहरूले हामीले त्यो सेवा दिन्छौँ, तपाईँहरू अगाडि बढ्नुहोस्, ढुक्क हुनुहोस्, तपाईँहरूको बिरामीहरू अब यहाँबाट अन्यत्र आँखा अपरेसन गर्न जान पर्दैन, तपाईँ हामी सबै अगाडि बढौँ भनेपछि हाम्रो कार्यपालिकाले निर्णय गर्यो, नगरसभाले निर्णय गर्यो र आज मध्यविन्दु आँखा अस्पताल अब यही ठाउँमा यहाँका चाहिँ पाल्पाको दक्षिणी भेगदेखि तपाईँको विनय त्रिवेणी, हुप्सेकोट, काउसती र सिङ्गो मध्यविन्दु क्षेत्रका बिरामीहरूको आँखाको उपचार गर्नुको लागि अब हामी भरतपुर जानु पर्दैन। यो पनि एउटा तपाईँ हामी सबैको सौभाग्यको कुरा हो। त्यसो भएको हुनाले हामीले आज यो विषयलाई गौरव गरौँ कि हाम्रो नगर अस्पताल, सिङ्गो नगर अस्पताल छरिएको छ, तपाईँ हामी सबैको साझा अस्पताल हो, सबैको प्रयत्न यसमा छ। आज मध्यविन्दु आँखा अस्पताल सबैको साझा प्रयत्नबाट यो ठाउँमा पुगेको छ। तपाईँ हामी सबैले गौरव गरौँ। म यो यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र आज यो अस्पतालमा धेरै साथीहरूले सहयोग पनि गर्नुभएको छ। लायन्स क्लबका हाम्रा अग्रजहरू जो चाहिँ राजन लम्सालजी, आज आदरणीय पदमराज लम्साल यहीँ हुनुहुन्छ, उहाँको छोरा लायन्स क्लबको यो देशकै शीर्षस्थ ठुलो चाहिँ एउटा लिडर हो।
उहाँसँगको हाम्रो सम्बन्ध, भरतपुरका चितवनका साथीहरूसँगको सम्बन्ध र म आफू पनि लायन्स क्लबको एउटा नेतृत्वमा रहेर काम गरेको हुनाले उहाँहरूबाट अनुरोध गरेर हामीले झन्डै 1 करोडको बजेट चाहिँ हामीलाई उहाँहरूले चाहिँ सहयोग गर्नुभयो। र आज हाम्रो रायमाझीजी हुनुहुन्छ हाम्रो स्वास्थ्य महाशाखामा, पवन रायमाझी यही स्थानीय यहाँको डाक्टर र उहाँसँग पनि हामीले धेरै सहयोगहरू लिएका छौँ। अहिले मात्रै झन्डै 2 करोडको हाम्रो चाहिँ मेसिन उपकरणको निमित्त खरिद गर्ने गरी हामीसँग बजेट छ, त्यसको टेन्डर भइसकेको छ। अब यो पूर्वाधारको हिसाबले, यहाँको उपकरणको हिसाबले र स्वास्थ्य कर्मीहरूको हिसाबले चाहिँ यो नगर अस्पताल बलियो अस्पतालको रूपमा, गुणस्तरीय सेवा प्रदान गर्ने अस्पतालको रूपमा यो अस्पताल अगाडि बढ्दैछ। म तपाईँहरूलाई अर्को अनुरोध गर्न चाहन्छु, आज हाम्रो समाज कस्तो अवस्थामा गुज्रिरहेको छ। हाम्रा छोराछोरीहरू देश विदेशमा छन्, बाबा आमाहरू यही ठाउँमा हुनुहुन्छ, कतिपय स्वदेशमै छोराछोरीहरू छन् भने पनि रोजगारीको सिलसिलामा, व्यवसायको सिलसिलामा घरभन्दा बाहिर जानुपर्ने बाध्यता छ। बुढाबुढीहरू, ज्येष्ठहरू घरमा बस्नुपर्ने अवस्था छ। ज्येष्ठहरूलाई धेरै खालका रोगहरू लाग्छ, हामीलाई थाहा छ। हामीले हाम्रो घर परिवारलाई, समाजलाई राम्रोसँग हेरेका छौँ। औषधि उपचार गर्न सक्ने सामर्थ्य हामीलाई घरमा बसेर कतिपय चाहिँ ज्येष्ठहरूलाई उपचार गर्न पनि हामीलाई गाह्रो छ। कतिपय दीर्घ दीर्घ खालका रोगहरू पनि लागिरहेको अवस्था हामीले देख्छौँ। हामीलाई उपचार गर्ने हामीलाई अनुभव हुँदैन, औषधि दिने त्यसको चाहिँ तपाईँको व्यवस्थापन गर्ने कुरामा हामीलाई समस्या हुन्छ। हामीले यही अस्पतालमा हाम्रा ज्येष्ठ अभिभावकहरूलाई यहीँ राखेर सबै खालको औषधि उपचारहरू गर्ने गरी त्यो खालको तयारी पनि ज्येष्ठ अभिभावकहरूको निमित्त हामीले तयारी गरेका छौँ। हामीले भन्न चाहन्छौँ, तपाईँहरू देश विदेशमा हुनुहुन्छ छोराछोरी भने पनि नगर अस्पतालले तपाईँका अभिभावकहरूलाई यो अस्पतालभित्र लिएर आएर ज्येष्ठ नागरिकहरूको औषधि उपचार गर्ने र औषधि दिने काममा नगरपालिका अगाडि बढेको कुरा म यहाँहरू सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अघि थोरै कुरा भयो, स्वाभाविक हो, अघिल्ला सरकारहरूले गरेका कामहरू, लिएको सपनाहरू पछिल्ला सरकारले पुरा गर्ने नै हो। सरसफाइको विषयमा पनि उहाँहरूले कुरा गर्नुभयो। सरसफाइको डम्पिङको क्षेत्र व्यवस्थापन गर्नुभएको थियो, उहाँहरूले गरेकै काम हो, म सम्मान व्यक्त गर्न चाहन्छु। हामीले त्यसलाई, त्यो सरसफाइलाई डम्पिङ गर्ने मात्रै काम गरेनौँ, त्यो सरसफाइलाई हामीले व्यवस्थापन गर्ने काम गऱ्यौँ। त्यो आज सेरीको प्लास्टिक टिपेर, हिजो त्यो खालको कार्यक्रम थिएन, सेरीको प्लास्टिक टिपेर त्यो ठाउँमा लिएर गएर हामीले त्यसै फ्याँकेनौँ। त्यो प्लास्टिकलाई व्यवस्थापन गरेर बिक्री गरेर यही अस्पतालको सिटामोल किन्ने गरी गरिब जनताका छोराछोरीहरूलाई, गरिब परिवारहरू, सामान्य परिवारहरू जो चाहिँ तपाईँको आज सरकारी स्वास्थ्य केन्द्रहरूमा उपचार गर्न आउनुहुन्छ, उहाँहरूको लागि सिटामोल किन्ने काम गऱ्यौँ। आज त्यही फोहोरबाट जैविक मल उत्पादन गरेर स्वस्थकर खानेकुरा, स्वस्थकर उत्पादन र भोलिका बालबालिकाहरूलाई स्वस्थकर जीवनशैली, स्वास्थ्य सम्बन्धी तपाईँको चाहिँ यो खालको उत्पादनमा हामीले जोड दियौँ। हाम्रो सम्बन्ध जोडिएकै छ। उहाँहरूले एउटा सपना देख्नुभयो, एउटा काम गर्नुभयो भने त्यसलाई फरक ढङ्गबाट अर्को पाटोमा हामीले काम गरेर अगाडि बढिरहेकै छौँ। उहाँहरूले मध्यविन्दु पार्कको एउटा एक खालको ड्रिमिङ गर्नुभएको थियो, तर हामीले कोसिस गऱ्यौँ, त्यो ड्रिमिङ पुरा हुने अवस्था बनेन, किनभने त्यो जङ्गलमा हामीले ठुलो पार्क बनाउन सक्ने अवस्था चाहिँ थिएन। 2 वर्ष म निकै धाएँ, निकै धाएँ, तर त्यो प्रयत्न सफल हुने अवस्था बनेन। हामीले कम्तीमा पनि मध्यविन्दु नगरपालिकाको चिनारी हुने गरी, परिचय हुने गरी एउटा सानो भए नि केही गरौँ भनेर यहाँका वन समितिका साथीहरूलाई पर्यापर्यटनसँग जोडेर, वन कार्यालयलाई अनुरोध गरेर, डेप्युटी साहबहरूलाई अनुरोध गरेर हामीले एउटा पार्क कम्तीमा त्यो ठाउँमा चिया कफी खाने, यहाँको उत्पादनहरू त्यहाँ किनेर जाने, एउटा स्तम्भ, ठुलो एउटा स्तम्भ त्यहाँ नेपालको नक्सासहित मेची महाकालीको बीच भागमा परेको नक्सा बनाएर जाने गरी हामीले एउटा योजना अगाडि बढाएका छौँ। त्यसलाई हामीले सानो भए पनि नगरपालिकाको परिचय हुने गरी हामीले पैसाको कुरा भन्दा नि पैसाले त्यहाँ काम गर्न सकिने अवस्था पनि छैन। पैसा त सङ्घीय सरकारको अर्थमन्त्रीले ठुलो योजना ल्याउनुहोस्, 10-15 करोड पैसाको योजना लिएर आउनुहोस् भन्नुभएको थियो, तर जङ्गलमा त्यो काम गर्न सकिएन। त्यसो भएको हुनाले अहिले हामीले सुरुवाती चाहिँ गर्दैछौँ। पार्कको विषयमा यही अस्पतालको अगाडि पनि हामीले एउटा राम्रो पार्क बनाउने गरी योजना अगाडि बढेको यहाँहरूले देखिरहनु भएको छ। अघि यो बहुप्राविधिक शिक्षालयको विषयमा अलिकति कुरा उठ्यो। कुरा उठेपछि मैले बोल्नै पर्ने भयो। म आज यतातिर जान चाहँदै चाहन्थिनँ, म स्वास्थ्यको विषयमा मात्रै म जान चाहन्थेँ। हो, बहुप्राविधिक शिक्षालयको विषयमा साथीहरूले कुरा उठान गर्नुभयो, पूर्व नगर प्रमुखले भन्नुभयो, अरू सामाजिक व्यक्तित्व यहाँका शिक्षक साथीहरू, यहीँ हरि सर यहीँ हुनुहुन्छ, प्रकाश सरहरू लगायतको थुप्रै साथीहरूले यसो गरौँ भन्ने हाम्रो सल्लाह भयो र हामी त्यसमा लाग्यौँ। हामी करिब करिब 2 वर्ष त्यसमा लाग्यौँ। सिटिबिटीसँग गयौँ, उहाँहरूलाई ल्यायौँ, अध्ययन गऱ्यौँ, जग्गाको लोकेसन हेऱ्यौँ, सूचनाहरू निकाल्यौँ र हामी प्रोसेसमा अगाडि बढ्यौँ। 1.5 करोडको बजेट पनि जग्गा किन्ने गरी हामीले 1.5 करोडको बजेट पनि छुट्यायौँ। हेर्दै हेर्दै जब कोसिस गर्दै गयौँ, दिन गनेर मन्दीहरू बढ्दै गयो। अब हाम्रा भएका कलेजहरू खाली हुँदै गए। यहीँ हामीले चलाएका कलेजहरूमा आज विद्यार्थी कति छन्, कलेजका विद्यार्थी खाली भए, बनेका भवनहरू यहीँ तपाईँको ती भवनहरू 50% चाहिँ कक्षा कोठाहरू अहिले पनि खाली अवस्थामा चाहिँ छन्। हामीले जग्गा किन्ने, भवन बनाउने, हामीसँग मन्दीले फेरि चपेटामा हामीलाई पार्दै गयो। विगतभन्दा पछिल्लो अघिल्लो स्थानीय सरकारभन्दा अहिले दोस्रो अहिले हामी आइसकेपछिको अब अवस्था भनेको आर्थिक रूपमा कमजोर अवस्था बन्यो। हिजो आर्थिक रूपमा जुन खालको सबल स्थानीय सरकार थियो, यहाँको स्रोत साधन ढुङ्गा गिटी बालुवा 17-18 करोडको बिक्री हुन्थ्यो। हामी आइसकेपछि कुनै वर्ष त जिरो बन्यो होला, कहिलेकाहीँ 2-4 करोडको बिक्री भयो होला, यस्तो अवस्था बन्यो। र सङ्घीय सरकारबाट आउने बजेटहरू पनि त्यो हिसाबले आउने खालको अवस्था चाहिँ बनेन। हामी बजेटले साँगुरिँदै गयौँ, हामीसँग हाम्रो आर्थिक अवस्थाले हामी साँगुरिँदै गयौँ र हामीले अलिकति मन फुकाउने अवस्था पनि बनेन। र हामी प्रक्रियागत हिसाबले पनि तपाईँको चाहिँ डाइरेक्ट अब जग्गा किन्नलाई पैसा, सिटिबिटीलाई पैसा दिने मिल्ने खालको अवस्था पनि बनेन। हाम्रो चाहिँ नीति नियमहरू हेर्दाखेरि हाम्रो प्रशासकीय प्रमुखज्यूहरूले पनि ठ्याक्कै अगाडि बढ्ने बाटो नपाएको हुनाले हामी त्यसमा चाहिँ अलिकति समस्यामा पऱ्यौँ। र आज हामीले बहुप्राविधिक शिक्षालय बनाउने हाम्रो सपना अहिले पनि अधुरै छ। तर आज त्यो बहुप्राविधिक शिक्षालय बनाउँदा विद्यार्थी सङ्ख्या हुन्छ कि हुन्न, त्यहाँ प्रश्न चिन्ह पनि एकातिर त्यत्तिकै खडा छ। यस्तो खालको कन्ट्रोभर्सी अवस्थामा नागरिकको पैसा लगानी गर्दाखेरि अहिले हामीले लगानी गर्ने, पूर्वाधार बनाउने, तर त्यहाँ पढ्ने विद्यार्थी नहुने हो भने यहाँ बाटोमा धुलो उड्ने, यहाँ औषधि उपचार गर्न नसक्ने, विद्यालयको भएका अहिले प्राइमेरीमा पढ्ने बालबालिकाहरूलाई टिनको छाना मुनि राख्न नसक्ने अवस्था बन्ने। तर हामीले त्यता पूर्वाधारमा लगानी गर्दा कतै नगरपालिकाको पैसा भोलि कसैले फेरि यत्रो पूर्वाधार बनाएर विद्यार्थी छैन भन्ने दुरुपयोग भयो कि भन्ने खालको पनि अवस्था हुन्छ कि भन्ने विषयमा पनि हाम्रो चाहिँ ध्यान त्यत्तिकै तपाईँको हामीले सोच्न पर्ने बाध्यता हामीलाई आइलाग्यो। त्यसो भएको हुनाले कतिपय कामहरू हामीले त्यो हिसाबले अगाडि बढाउन नसकेका हौँ। उहाँले अलिकति जिज्ञासा राखिदिइसकेपछि मैले हजुरहरूको बिचमा यो कुरा मैले प्रस्ताउनुपर्छ भन्ने हिसाबले यो कुरा मैले यहाँहरूको बिचमा राख्न चाहेँ। म अब धेरै लामो कुरा नगरिकन आज स्वास्थ्यको क्षेत्र जस्तो महत्त्वपूर्ण पार्टलाई प्रायोरिटीमा जो कोही स्थानीय सरकारले राख्न जरुरी छ, जुन चाहिँ आज मध्यविन्दु नगरपालिकाले अत्यन्तै महत्त्वका साथ यो स्वास्थ्य क्षेत्रलाई प्राथमिकता राखेर चाहिँ अगाडि बढेको छ र आज शिक्षालाई प्राथमिकतामा राखेर अगाडि बढेको छ, सरसफाइलाई प्राथमिकता राखेर अगाडि बढेको छ, यहाँको सौन्दर्यतालाई अगाडि बढाउने गरी विभिन्न ठाउँमा हामीले पार्कहरूलाई व्यवस्थापन गर्ने गरी त्यो योजना अगाडि बढाएका छौँ। आज पूर्वाधारको हिसाबले पनि झन्डै तपाईँ मध्यविन्दु नगरपालिकामा 36-37 करोड पैसा, सायद यो 36-37 करोड पैसा हाम्रो चाहिँ नगरपालिकामा पैसा आएको थियो। मैले यो पनि ओझेलमा पार्न चाहन्न। दुई तीनवटा योजना माननीयज्यूले पनि ल्याउनु भएको छ। मैले कसैले गरेको कामलाई मैले गरेको भनेर भन्ने मेरो प्रचलन छैन। आज हाम्रो पहलमा, माननीयज्यूको पनि पहलमा केही व्यक्तिहरूका यहाँका तपाईँको चाहिँ माथिल्लो लेभलमा काम गर्ने कर्मचारी साथीहरूको पनि सहयोग छ, यहाँका स्थानीय साथीहरूको पनि कतिपय आफ्नै पहल कदमी पनि छन् र स्थानीय सरकारको, प्रदेश सरकारको र सङ्घीय सरकारको बजेटबाट नगरपालिकामा यति ठुलो तपाईँको चाहिँ हाम्रा मुख्य सडकहरू पिच गर्ने गरी, व्यवस्थापन गर्ने गरी बजेट आएको अवस्थामा यो जेनजी आन्दोलन पछाडि तपाईँहरूले देखिरहनु भएको छ। हाम्रो मात्रै बजेट कटौती भएको छैन, देशैभरिको बजेट कटौती भएको छ। योजनाहरू सबै रोकिएका थिए, तर अहिले पछिल्लो घडी हाम्रो ठेक्का लगाइसकेको योजना साउनमा मैले सबै तपाईँको बाटोहरू टोटल यो वर्ष पिच हुने बाटोहरू मेरै हातले नापेर मैले भरतपुरको सहरी विकासबाट, स्थानीय विकास पूर्वाधार पोखराबाट, भरतपुरको सडक डिभिजनबाट इन्जिनियरहरूलाई छिटोभन्दा छिटो बोलाएर सबै बाटोहरू नापेर हामीले सबै त्यो लिङ्क सडकहरू जोड्ने गरी तपाईँको साउन महिनाभित्रै हामीले त्यो तयारी गरेर टेन्डर गरेर छिटो सरी त उहाँहरूलाई अगाडि बढायौँ। र पूर्वाधारको सहरी विकासको काम अलिकति ढिला भयो, उहाँहरूले गर्न सक्नु भएन। अरू सबै बाटाहरूको चाहिँ अहिले अस्ति मात्रै फुकुवा भएर अब काम चाहिँ अगाडि बढ्दैछ। र आज मध्यविन्दु नगरपालिकाको पूर्वाधारको हिसाबले पनि यो वर्ष एउटा उल्लेख्य मात्रामा देखिने गरी यहाँको पूर्वाधार, यहाँको सडक सञ्जालहरूका कामहरू अगाडि बढ्छन्, जसले मध्यविन्दु नगरपालिकाको एउटा सपना पुरा नहुने अवस्थामा मैले आज महसुस गरेको छु। आज शिक्षा, स्वास्थ्य लगायत पूर्वाधार, कृषिका पनि केही कामहरू गर्ने गरी हामीले योजना बनाएका छौँ। हामीले शिक्षा दिल्लीबाट ल्यायौँ, शिक्षा दिल्लीमा गएर सिक्यौँ र अनुभव गऱ्यौँ र यहाँका सबै प्रधानाध्यापकहरू ज्यूको बिचमा हामीले त्यसलाई अध्ययन गऱ्यौँ र त्यो अध्ययन पश्चात आज हामीले लागू गरेका छौँ। कृषिमा केही गर्न सकिन्छ कि हाम्रो मध्यविन्दु नगरपालिका जस्तो कृषिको यति फराकिलो क्षेत्र कृषकहरूलाई कसरी प्रमोट गर्न सकिन्छ? म यसपटक अस्ति भर्खर मात्रै चाइनाको भ्रमणमा गएको थिएँ। मलाई चाइनाको सरकारले वास्तवमा औपचारिक निमन्त्रणा भन्दा पनि म स्थानीय सरकारको हिसाबले, स्थानीय सरकारको लगानीमा भन्दा पनि, सङ्घीय सरकारको लगानी पनि होइन, स्थानीय सरकारको लगानी पनि होइन, तर पनि अनौपचारिक हिसाबले हामीले त्यहाँको स्थानीय सरकार र केही व्यक्तित्वहरूसँग, त्यहाँका औद्योगिक व्यवसायीहरूसँग सम्बन्ध गाँसेर नगरपालिकाको प्रतिनिधिको हिसाबले आफ्नै लगानीमा, म आफ्नै लगानीमा चाहिँ चाइना भ्रमणमा गएर त्यहाँको एउटा अध्ययन गरेर त्यहाँका स्थानीय सरकार प्रमुखहरूसँग, त्यहाँको म्युनिसिपालिटीसँग त्यहाँ हामीले त्यहाँको अध्ययन, कृषि सम्बन्धीका यान्त्रिकरण, त्यहाँको उत्पादन, त्यहाँको बजारीकरण र त्यहाँको व्यवस्था के रहेछ भन्ने विषयमा एउटा अध्ययन गर्ने मौका मिल्यो। त्यहाँबाट एउटा अध्ययन गरेर आइएको छ। अब हामीले छिट्टै मध्यविन्दु नगरपालिकामा चाइनाबाट केही डेलिगेट्सहरू तपाईँको मध्यविन्दु नगरपालिकामा आउनुहुनेछ। हामी यहाँको यो क्षेत्रको भूगोलमा उहाँहरूलाई लिएर आएर देखाउनेछौँ र यहाँका सम्भावनाहरू के हुन सक्छन्, उहाँहरूले कस्तो खालको लगानी गर्न चाहनुहुन्छ र यहाँको सम्भावना देख्नुहुन्छ र हामी त्यो कुराबाट कसरी अगाडि बढ्न सक्छौँ भन्ने विषयमा एउटा बहस छलफलको सुरुवात चरण बन्दैछ। हामीले एउटा युनिटलाई यसमा काम गर्नुको निमित्त योजना बनाएर अगाडि बढेका छौँ। सकेसम्म हाम्रा दुईटा छिमेकी देशहरू, दक्षिणमा भारत, उत्तरमा चाइना छन्। यी दुईटा सम्पन्नशाली देशहरूबाट हाम्रो जस्तो नेपाल एउटा चाहिँ हरेक हिसाबले पछाडि परेको, आज रोजगारीको हिसाबले पछाडि परेको मुलुकमा केही गर्न सकिन्छ कि भन्ने एउटा हुटुटी मात्रै हो। म एउटा फुच्चे नगर प्रमुख, एउटा मध्यविन्दु नगरपालिकाको एउटा फुच्चे नगर चाहिँ तपाईँको रोजगारीको ठुलो कल्पना गर्न सक्दैन, कृषिको क्षेत्रमा ठुलो रूपान्तरण गर्न सक्दैन। तर पनि यो कार्यक्रमले, हामीले गरेका कार्यक्रमहरूले प्रदेश सरकारको पनि आँखा खोल्नेछ, सङ्घीय सरकारको पनि आँखा खोल्नेछ कि शिक्षाको क्षेत्रमा, कृषिको क्षेत्रमा, रोजगारी गरेर सिर्जना गर्ने क्षेत्रमा हरेक हिसाबले उनीहरूलाई पनि सन्देश मिलोस् र नगरवासीलाई थोरै भए पनि ऊर्जा पैदा हुने गरी हामीले केही गरौँ, आफ्नो जुन यो छोटो समयमा केही गरौँ भन्ने अभिप्रायका साथ हामीले कृषि क्षेत्रलाई यसरी अगाडि बढाउने प्रण गरेर अगाडि बढेका छौँ। र आदरणीय सम्पूर्ण उपस्थित नगरवासी आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, सम्मानित व्यक्तित्वहरू, आज तपाईँ विकास निर्माणको निमित्त तपाईँ हामी सबै हातेमालो गरेर एक्लै अर्कालाई आरोप गरेर होइन। आज राजनीतिमा राजनीतिक कुरा त म गर्दिनँ, म प्रवेश गर्दिनँ, तर राजनीतिमा एक्लै अर्कोलाई गाली गर्ने जुन खालका हाम्रा अभिप्रायहरू, विचारहरू भए त्यो खालको शिक्षा आजका नागरिकले सिके। राजनीतिमा उठेपछि त अर्कोलाई गाली गरिहाल्ने, पार्टी खोलेपछि गाली गरिहाल्ने। पार्टी खोल्नेहरूले सबभन्दा पहिला के गर्ने? यो देशको रूपान्तरणको लागि एउटा रोडम्याप पेश गर्ने हो नि, विचार दिने हो नि। तर पार्टी खोलेपछि पहिला नेतालाई गाली गर्ने। आज त के छ भने हिजो राजनीति गरेका हिजो पुराना पार्टीहरू काङ्ग्रेस र एमालेलाई विरोध गरेपछि, गाली गरेपछि पार्टी बनिहाल्छ भन्ने खालको अवस्था छ। नयाँ पनि आउनुपर्छ, नयाँले चुनौती पनि दिनुपर्छ, नयाँसँग पुरानाले प्रतिस्पर्धा पनि गर्नुपर्छ, नयाँ पनि सचिनुपर्छ, नयाँले पनि अनुभव लिनुपर्छ। यो सबै यो लोकतन्त्र हो। लोकतन्त्रमा सबैका कुराहरू हामीले सुन्नुपर्छ, तर हामीले सभ्य समाज बनाउनुपर्छ। हामीलाई छुट छैन असभ्य समाज बनाउने। यो समाजका बालबालिकाहरूमा दिमागमा बारुद भर्ने छुट कसैलाई छैन। यो हामीले बुझ्नुपर्छ। हामीले हरेक नागरिकलाई सभ्य बनाउने कुरामा लागौँ, हामी सभ्य बनाऔँ। हामी सभ्य बनेनौँ भने मैले एउटै कुरा मात्रै बुझेको छु आदरणीय महानुभावहरू, मलाई आज एउटै कुरामा चिन्ता छ, बाटो बनेन, हस्पिटल बनेन, पुल बनेन, निर्माण भएन, यो कुरा होइन। देशका बालबालिकाहरू बिग्रे, सबै विकास 5 वर्ष 10 वर्ष 20 वर्षमा हामीले विकास गर्न सक्छौँ, तर बिग्रेका युवा युवतीलाई, बालबालिकालाई, विद्यार्थीलाई बनाउनलाई 100 वर्ष, बिग्रेको समाज बनाउन 100 वर्ष कुर्नुपर्छ, 100 वर्ष लाग्छ। त्यसो भएको हुनाले सचेत बनाउँ, समाज भत्किन नदेऊ, बिग्रिन नदेऊ, गलत कुरा प्रवाह नगरौँ। मैले नगर प्रमुखको हिसाबले ड्याङ एउटा पार्टीलाई अहिले गाली गरेँ भने सबैलाई गाली गर्न सजिलै हुन्छ नि। मैले चर्को चर्को कुरामा अर्कालाई गाली गरेँ भने सिक्ने त त्यही हो नि। आज नेताले के सिकाइरहेका छन्? त्यसो भएर विरोध गर्ने, गाली गर्ने, चोर डाँका फटा खाए लुटे मात्रै भन्ने हो, राजनीति त्यही मात्रै हो, त्यही मात्रै हो यो समाज परिवर्तन गर्ने एजेन्डा। तर हामी नेपालीहरूले एजेन्डा खास खोज्दैनौँ भन्ने जस्तो पनि लाग्छ मलाई। त्यसो भएको हुनाले मध्यविन्दु नगरवासी, हाम्रो यहाँभित्रको राजनीतिक संस्कार बोकेका साथीहरू, समाजसेवी महानुभावहरू, तपाईँ हामी सबैले सभ्य समाज बनाउनेतर्फ अगाडि बढौँ, मिलेर काम गरौँ। धेरैको योगदान छ, यही बाटो बनाउने धेरैको योगदान छ, यहाँ बजार बनाउने धेरैको योगदान छ, जग्गा जमिन विषयको योगदान छ, हस्पिटल बनाउने विषयमा योगदान छ। कहाँ एउटै मान्छेले मात्रै, यहाँ हजारौँ मान्छेहरूको योगदान छ। पसिना बगे विद्यालय बनाउन कति साथीहरू लाग्नु भएको छ, हेडसरहरू लाग्नु भएको छ, शिक्षक साथीहरू लाग्नु भएको छ, आमा समूहहरू लाग्नु भएको छ, क्लबहरू लाग्नु भएको छ। यो देश बनाउन, यो समाज बनाउन तपाईँ हामी सबैको उत्तिकै भूमिका छ। एउटा जनप्रतिनिधिको मात्रै भूमिका हुँदैन, सबैको भूमिका छ। साझा तपाईँको चाहिँ अपनत्व हामीले ग्रहण गर्नुपर्छ, यो खालको हिसाबले अगाडि बढ्नुपर्छ। मैले अघि हजुरहरूलाई भनेको थिएँ, एउटा काम मध्यविन्दु नगरपालिकाले गर्न सक्दैन कि भन्ने खतरा बढेको छ मुलुकको अवस्था हेर्दा। त्यो भनेको अहिले पनि 50-60 वर्ष अगाडिदेखि बसेका यहाँका जनताहरू जो सुकुम्बासीमा छन्, अहिलेसम्म तपाईँको पूर्जाको त्यो रातो पूर्जा देख्नै पाएका छैनन्। अव्यवस्थित बसोबासी बसेका तमाम घरहरू छन्। 50% घर त अहिले अव्यवस्थित बसोबासीमा झन्डै 50% घर अव्यवस्थितमा छ, जसको घर नक्सा पास गर्ने भन्ने कुरै छैन, राजस्वको पनि कुरा छैन, ब्याङ्कमा पनि राख्न पाउँदैन। उहाँहरू तपाईँको चाहिँ अहिले पनि पूर्जाको मालिक बन्नुभएको छैन। तर देशमा जब जब सरकार बदलिन्छ अनि फेरि आयोग बदलिन्छ, आयोग बदलिन्छ, काम डिस्टर्ब हुन्छ। अब अहिले त जेनजीको आन्दोलनले बनेको सरकारले आयोग खारेज गरिदियो, निर्वाचन गर्न आएको सरकारले आयोग खारेज गरिदियो, निर्वाचन गर्न आएको सरकारले निर्वाचनतिर भन्दा नि अन्त अन्त काम गरिरहेको हामीले देखिरहेका छौँ। अनि परेको बजेट, रातो किताबमा परेको बजेट कटौती गरिदिन्छ। यस्तो खालको परिवेश छ। अहिले फेरि सर्वोच्च अदालतले त्यो सरकारको निर्णयलाई खारेज गरिदिएको छ कि आयोगले काम गर्न पाउनुपर्छ भन्ने मान्यताका साथ। तर मलाई लाग्छ अब यो एक वर्ष झन्डै एक 12-13 महिनाको पिरियडमा हामीले यहाँका 8000 भूमिहीन अव्यवस्थितहरूलाई जग्गाको मालिक बनाउने कुरा जुन हाम्रो सपना थियो, त्यो सपना पुरा हुन नदिन यो आन्दोलन र यो सरकारबाट तपाईँको सिर्जना भएको अवस्थाले त्यो कुरा चाहिँ यतिकै रहन्छ जस्तो मलाई लाग्छ। मैले सुनेको वास्तवमा आज मैले अस्ति हेरेँ, केही पालिकाका महानगरपालिकाका प्रमुखले लेखेको तपाईँहरूले हेर्नु भएको छ। हाम्रा कस्ता कस्ता प्रमुखहरू, कस्ता जनप्रतिनिधिहरू हुन्छन्। एमाले र काङ्ग्रेसका कार्यकर्ताहरूले जागिर खाने यो आयोग खारेज गरेर ठिक गर्यो। एमाले र काङ्ग्रेसकाले जागिर खाथे कि जनतालाई पूर्जा दिनको निमित्त रात दिन खटेर काम गरेका थिए? के त्यो कुरा सही थियो? त्यो कुरा ठिक थियो? भोलि आयोग बिना अथवा कर्मचारी नराखिकन कसैले यो जग्गा जमिन वितरण गर्न सक्छ? सम्भव छ? यो सरकारले पनि त्यही सोचेको छ। यो त कसैले यहाँको काङ्ग्रेसलाई दिने हो, एमालेलाई दिने हो, माओवादीलाई दिने हो अथवा फल्नु अमुक पार्टीलाई दिने हो। यो कस्तो कस्तो दृष्टिकोण हो? कस्तो सरकार हो? कस्ता त तपाईँका जनप्रतिनिधिहरू हुन्? हामीलाई त थाहा छ नि त्यो सुकुम्बासीको पीडा, त्यो किसानको पीडा, त्यो तपाईँको चाहिँ दलितको पीडा, जसको पूर्जा नभएर छोराछोरीलाई देश विदेश पठाउन पाएको छैनन्, सानो व्यापार व्यवसाय गर्छु भनेर पाएको छैनन्, ब्याङ्क वित्तीय संस्थामा सहकारीमा केही ऋण लिन्छु भनेर उहाँहरूको पूर्जा बिक्दैन, जो जग्गा विहीन छ, भूमिहीन अवस्थामा छ, तिनको पीडा हामी जस्ता मोफसलका जनप्रतिनिधिहरू, तपाईँ हामी जस्ता जनतालाई मात्रै थाहा छ। यो कुरा सहरमा बसेका सामन्तहरूका छोराहरूलाई थाहा छैन। सहरमा बसेका हिजो तपाईँको चाहिँ कर्मचारीको उच्च ओहदामा बसेर आज सरकार चलाउनेहरू, तिनीहरूलाई आज जनताको पीडा थाहा छैन। त्यो जनताको पीडा हामीलाई थाहा छ।
तर यस्तो अवस्थामा मुलुक छ, तर पनि हामी कामना गरौँ यो अहिलेको यो अवस्थाबाट यो देशले छिटै निकास पाओस्, स्थानीय सरकार पनि सबलीकरण होस्, सङ्घीय सरकार पनि त्यही हिसाबले अगाडि बढोस्, जेनजीका मागहरू, युवाहरूका मागहरू पनि पुरा हुन्। मुलुकका थुप्रै समस्याहरू छ, त्यो समस्या समाधान गर्न तपाईँ हामी सबै साझा ढङ्गले लाग्न जरुरी छ। यही शुभकामना सदिच्छा यहाँहरूको बिचमा राख्दै फेरि पनि यहाँहरूले यो भव्य कार्यक्रममा उपस्थित जनाएर यो कार्यक्रमको शोभा बढाइदिनु भयो। अतिथि महानुभावहरू लगायत यो कार्यक्रमलाई सहजीकरण गर्ने यहाँका कर्मचारी साथीहरू, यहाँका सम्पूर्ण तपाईँको चाहिँ सहयोगी भोलिन्टियर साथीहरू लगायतका तपाईँको चाहिँ जनपद सशस्त्र नगर प्रहरी भोलिन्टियर साथीहरू सबैलाई म हार्दिक धन्यवाद आभार प्रकट गर्न चाहन्छु। म फेरि पनि यो भवन निर्माण गर्नलाई जुन खालको सहयोग गरेर आज हाम्रो विश्वासमा सहयोग गर्नुभयो निर्माण व्यवसायी उमेशजीलाई पनि म हार्दिक धन्यवाद आभार प्रकट गर्दै मेरो भनाइलाई यहीँ छुट्याउन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।